ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम। आजको प्रस्तुतिकरण श्रीमद् भगवद्गीताको सान्दर्भिकता यस युगमा। श्रीमद् भगवद्गीता केवल एक प्राचीन धार्मिक ग्रन्थ होइन, यो मानव जीवनको शाश्वत मार्गदर्शक हो। आजको युग कलियुग भौतिकवाद, प्रतिस्पर्धा, तनाव र मानसिक अशान्तिले भरिएको छ। यस्तो वातावरणमा मानिसले जीवनको वास्तविक उद्देश्य बिर्सिरहेको छ, आफूलाई केवल शरीर र भौतिक सुखसँग सीमित गर्दैछ। गीता यसै परिस्थितिमा दीपकझैं उभिन्छ र हामीलाई सिकाउँछ मनलाई स्थिर राख्न, आफ्नो कर्तव्य इमानदारीपूर्वक गर्न, फलप्रति आसक्ति त्याग्न र जीवनलाई आध्यात्मिक दृष्टिले हेर्न। गीतामा भनिएको छ, जीवन केवल भौतिक उपलब्धिहरूको संग्रह होइन, यसमा भक्ति, ज्ञान र कर्मयोग र विवेकको समन्वय हुन आवश्यक छ। जब हामी यी शिक्षालाई आत्मसात गर्छौँ तब मन हलुका, जीवन सन्तुलित र समाज शान्त हुन्छ। यसरी गीता प्रत्येक युगका मानिसका लागि मार्गदर्शक बनेको छ र आजको व्यस्त, तनावपूर्ण र प्रतिस्पर्धात्मक युगमा यसको महत्व अझ बढी बढेको छ। जीवनका लागि शाश्वत शिक्षा। श्रीमद् भगवद्गीता केवल युद्धभूमिको संवाद होइन, आत्मा र जीवनको शाश्वत सत्य उद्घाटन गर्ने दिव्य ग्रन्थ हो। यसले मानिसलाई देखाउँछ, हामी केवल शरीर मात्र होइन, एक अमर आत्मा हौँ, जुन जन्म र मृत्युको पारमा अनन्त छ। जब मानिसले आफूलाई आत्माको रूपमा पहिचान गर्छ तब जीवनका अस्थायी दुःख, सुख, हानि, लाभ, जय, पराजयले उनलाई धेरै हल्लाउन सक्दैन। यसरी गीता मानिसलाई भौतिकतामा हराएर आत्मिक सत्य बिर्सन नदिने, बरु आत्मसाक्षात्कारतर्फ प्रेरित गर्ने मार्गदर्शक बनेको छ। आजको युगमा जब मानिस भौतिक सुखमा रमाउँछ र स्वार्थ, प्रतिस्पर्धा र अहङ्कारले जीवनलाई भारी बनाइदिन्छ, गीता एक उज्यालो दीपक जस्तै हुन्छ। यसले सिकाउँछ, कर्तव्य निष्काम भावले गर्नुपर्छ, परिणाम ईश्वरमाथि समर्पण गर्नुपर्छ र जीवनलाई प्रेम, श्रद्धा र भक्ति भावले सजाउनुपर्छ। यसरी गीता आत्मशुद्धि, मानसिक शान्ति र आध्यात्मिक प्रगतिको शाश्वत शिक्षा दिएर आज पनि प्रत्येक मानिसलाई साँचो सुख र मोक्षतर्फ डोराइरहेको छ। किन गीता आज पनि आवश्यक छ? आजको युगमा मानिस बाहिरी रूपमा सम्पन्न देखिए पनि भित्रभित्रै चिन्ता, तनाव र निराशामा डुबेको छ। लोभ, प्रतिस्पर्धा र स्वार्थका कारण उसले जीवनको वास्तविक उद्देश्य बिर्सिएको छ। गीता यस्तो अवस्थामा चेतनाको दीपक बनेर भनिएको छ, मनलाई स्थिर गर, आत्मालाई चिन अनि कर्तव्यमा अडिग भएर फलको आसक्ति त्याग। यसले मानिसलाई बाहिरी अशान्तिबाट मुक्त गर्दै आन्तरिक शान्ति, धैर्य र आत्मविश्वास जगाइदिन्छ। गीता केवल धार्मिक ग्रन्थ होइन, आत्मज्ञानको शाश्वत विज्ञान हो। यसले मानिसलाई सम्झाउँछ, साँचो आनन्द भौतिक वस्तु वा प्रतिस्पर्धामा होइन, आत्मिक अनुभूति र समर्पणमा छ। जब मानिसले गीता अनुसार जीवनलाई भक्ति, सेवा र सत्यको मार्गमा अगाडि बढाउँछ तब तनाव शान्तिमा, निराशा आशामा र स्वार्थ परोपकारमा परिणत हुन्छ। यसरी गीता आजको युगमा अन्ध्यारो हटाउने ज्योति बनेर मानव जीवनलाई मार्गदर्शन गर्दैछ। आजको युगमा मानिसहरू भित्रभित्रै चिन्ता, बाहिरी प्रतिस्पर्धा र स्वार्थमा जकडिएका छन्। यसै अवस्थामा गीता एउटा दीपक हो, दियो हो। गीताले के सिकाउँछ? गीताले सिकाउँछ, आफ्नो काम गर तर फलप्रति लोभ नगर्नु। यही सन्देशले हाम्रो मन हल्का र स्वतन्त्र हुन्छ। श्रीमद् भगवद्गीता मानिसले जीवनका गहिरा सत्यहरू सरल तर गहिरो ढङ्गले सिकाउँछ। पहिलो शिक्षा भनेकै मनलाई शान्त राख्ने कला हो। जब मन अशान्त हुन्छ तब न परिवार, न समाज, न व्यवसाय, कुनै पनि क्षेत्रमा सन्तुलन रहँदैन। गीतामा भनिएको छ, ध्यान, संयम र भक्ति मार्फत मनलाई नियन्त्रण गर, किनकि शान्त मनमै सुख र आत्मज्ञान जन्मन्छ। दोस्रो शिक्षा भनेको कर्तव्यमा इमान्दारी हो। गीता अनुसार आफ्नो कर्तव्य नगरेर भाग्ने होइन, बरु परिणामप्रति आसक्ति नराखी निष्काम भावले कर्म गर्नु जीवनको महान कला हो। जब मानिसले कामलाई पूजा ठान्छ, फललाई ईश्वरमाथि छोड्छ र जीवनलाई आध्यात्मिक दृष्टिले हेर्छ, तब उसले साँचो स्वतन्त्रता, हल्कापन र आनन्द अनुभव गर्छ। यही गीता शिक्षा आज पनि जीवनलाई हलुका, स्वच्छ र आध्यात्मिक बनाउन अपरिहार्य बनेको छ। कर्मयोग, निष्काम भाव। गीता अनुसार कर्मयोग जीवनको मेरुदण्ड हो। मानिस बिना कर्म बाँच्न सक्दैन, तर कर्मलाई कसरी गर्ने भन्ने कुरा नै जीवनको दिशा तय गर्छ।
जब हामी केवल स्वार्थका लागि मात्र काम गर्छौँ, मन भारी हुन्छ, लोभ बढ्छ, असन्तुष्टि जन्मिन्छ। तर गीतामा भनिएको छ, कर्म गर तर फलमा आसक्ति नगर। यसले सिकाउँछ कि कामलाई पूजा ठानी आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, तर परिणाम ईश्वरमाथि समर्पण गर्नुपर्छ। यसरी निष्काम भावले गरिएको कर्म केवल व्यक्तिगत हितका लागि होइन, बरु परिवार, समाज र राष्ट्रको हितका लागि हुन्छ। जब मानिस सेवा र समर्पणको भावले कर्म गर्छ, तब ऊ लोभ अहङ्कारबाट मुक्त हुन्छ र जीवन आनन्दमय हुन्छ। यसले समाजमा सहकार्य र प्रेम र शान्तिको वातावरण सिर्जना गर्छ। यही कारण गीता आज पनि हामीलाई निष्काम कर्म मार्गमा उन्मुख गराउने अमूल्य शिक्षा बनेको छ। ज्ञान र विवेक। गीता मानिसलाई ज्ञान र विवेकको वास्तविक महत्त्व बुझाउँछ। जीवनको असली उद्देश्य केवल धन, पद वा सुख सुविधा कमाउनु होइन, बरु आत्माको सत्य पहिचान गर्नु हो। शरीर नश्वर छ तर आत्मा अमर छ भन्ने ज्ञानले मानिसलाई जन्म मृत्युको भयबाट मुक्त गरिदिन्छ। यो विवेकले मानिसलाई क्षणिक भौतिक आकर्षणभन्दा पर उठाएर स्थायी सत्यतर्फ उन्मुख गराउँछ। जब मानिस बुझ्छ कि साँचो सुख बाहिरी वस्तु वा परिस्थितिमा छैन, बरु आफ्नै भित्रको शुद्ध चेतनामा छ, तब ऊ शान्त र आनन्दमय हुन्छ। गीता सिकाउँछ, दुःख सुख, लाभ हानि, पराजय पराजय सबै अस्थायी छन्। त्यसैले विवेकसहित कर्म गर्दै आत्मामा स्थिर रहनु नै साँचो बुद्धिमानी हो। यही ज्ञान र विवेकले जीवनलाई स्थिर, हल्का र मुक्त बनाउँछ। भक्ति र समर्पण। गीतामा भनिएको छ, जीवनको सर्वोच्च सौन्दर्य भक्ति र समर्पणमा निहित छ। भक्ति भनेको केवल पूजापाठ गर्ने क्रिया होइन, बरु ईश्वरप्रति विश्वास राख्ने, आफ्नो अहङ्कार त्याग्ने र विनम्रतासहित जीवन जिउने कला हो। जब मानिस भक्ति भावमा स्थिर हुन्छ, उसको मन शुद्ध र निस्वार्थ बन्छ र हृदय प्रेम र करुणाले भरिन्छ। यसरी भक्ति आत्मालाई स्वच्छ र निर्मल बनाउन सक्ने शक्ति हो। समर्पण भनेको आफ्नो कर्मफल र जीवनलाई ईश्वरको चरणमा अर्पण गर्नु हो। यसले मानिसलाई भारीपन, चिन्ता र अहङ्कारबाट मुक्त गर्छ। जब हामी ईश्वरमा भरोसा गर्छौँ, जीवन सहज र आनन्दमय हुन्छ, किनकि तब हामीले थाहा हुन्छ सबै कुरा परमात्माको योजना अनुसार चलिरहेको छ। यसरी गीता सिकाउँछ, भक्ति र समर्पण बिना जीवन अधुरो हुन्छ, तर जब यी जीवनमा प्रवेश गर्छन् तब मानिसले साँचो शान्ति र आनन्द अनुभव गर्छ। आजको युगका लागि सन्देश। आजको युगमा मानिसहरू प्राविधिक रूपमा उन्नत भए पनि मानसिक रूपमा अशान्त र असन्तुलित छन्। प्रतिस्पर्धा, तनाव र स्वार्थले भरिएको समाजमा गीता शान्ति र विवेकको अमृत झैँ खस्छ। यसले भनिएको छ, दुःखमा विचलित नहोस्, सुखमा घमण्ड नगर्नुहोस्, बरु स्थिर मनले जीवनलाई सामना गर्नुहोस्। यसरी गीता मानिसलाई परिस्थिति हार नमान्न र आत्मिक शक्तिबाट बल पाउन प्रेरित गर्छ। गीता केवल व्यक्तिगत जीवनका लागि मात्र होइन, सामाजिक जीवनका लागि पनि सन्देश दिन्छ। यसले स्वार्थमा फँसेको समाजलाई परमार्थ सिकाउँछ, नकारात्मकलाई सकारात्मक दृष्टिकोणमा बदल्न सघाउँछ। जब मानिस प्रेम, सेवा र सत्यको बाटोमा हिँड्छ, तब परिवार, समाज र राष्ट्र नै शान्त र सशक्त बन्छ। यसरी गीता आज पनि सारा मानव जातिलाई जीवन मार्गदर्शक बनेर उभिएको छ। निष्कर्षमा भन्नुपर्दा भगवद् गीता केवल ग्रन्थ होइन, जीवन जिउने कला र मार्गदर्शनको सार्वभौमिक स्रोत हो। यसको शिक्षा जुनसुकै युगमा प्रासङ्गिक छ। प्राचीन काल होस् या आधुनिक कलियुग, गीता मानिसलाई मानसिक शान्ति, विवेक, भक्ति, सेवा र समर्पणको बाटो देखाउँछ, जसले हाम्रो व्यक्तिगत जीवन मात्र होइन, परिवार, समाज र सम्पूर्ण संसारलाई सन्तुलित र सकारात्मक बनाउँछ। जब गीता हाम्रो हृदयमा प्रवेश गर्छ, हामी केवल बाहिरी संसारको लोभ र द्वन्द्वमा अड्किँदैनौँ, बरु मन हल्का, जीवन आनन्दमय र कार्यकर्तामा स्थिर रहन्छ। यसले गीता जीवनको अमूल्य शिक्षा मात्र होइन, शान्ति र समृद्धिको आधारशिला पनि बनेको छ।
यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।
नमस्कार।
नमस्कार। नमस्कार। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।